माविको स्थापना कालदेखि जसरी हाम्रो जग्गाधनीले जग्गा दिएपछि जो जोखे बरालको परिवारले जुन जग्गा दिए, त्यसपछि यहाँ कृपाल साई र हिराचन्द्र उपाध्यायले जुन यो विद्यालय स्थापना गरेका थिए, तत्पश्चात हामी सबैलाई थाहा छ आजसम्म यो घडीसम्म आउँदा यो विद्यालयको प्रगति एकपछि अर्को हुँदै गएको कुराहरू हामी सबैलाई जानकारी छ। राजकोट नगरपालिकाभित्रका चारवटा मावि मध्ये यो मावि अहिलेसम्म उत्कृष्ट स्थानमा रहेको छ र अझ आगामी आउने दिनहरूमा पनि यहाँ प्रमुख अतिथि हाम्रो मेयर साहब आउनुभएको छ, सामाजिक मन्त्री हाम्रो मनोज ज्यू आउनुभएको छ। अझै आगामी आउने दिनहरूमा यो माविलाई कस्तो बनाएर लैजाने भन्ने विषयमा हाम्रो नगर सरकार निरन्तर लागिपर्ने कुराहरू छ। त्यसो भएको हुनाले आगामी आउने दिनहरूमा विशेष गरी आज हामी अब 3 वर्षपछि हाम्रो विद्यालय कस्तो बनाउने, के बनाउने भन्ने विषयमा हामी नयाँ एउटा विवश गठनको प्रक्रियामा हामी अगाडि बढेका छौँ। विशेष रूपमा पनि हामीलाई थाहा छ, बाङ्गो र जनजागृति मावि भनेको एउटा मुटु हो। हामी यसलाई कहिले पनि भुल्न सक्दैनौँ। यो सेवा क्षेत्र भनेको यसको वार्ड नम्बर 7, 8 र 9 तिनटै वार्डको एउटा सेवा क्षेत्र हो। अहिले 50 जनाको पनि केही क्षेत्र थियो, अहिले लगभग कम हुँदै गएको छ। त्यसो भएको हुनाले विगतका विवश अध्यक्षले के गरे, यहाँ थुप्रै भनिसक्नुभयो। सायद म पनि विवश अध्यक्ष थिएँ, तर जति बेला म अध्यक्ष भएँ त्यति बेला माइनस भयो, मेरो दुर्दशा थियो। तर उच्च मन्त्रालयमा गएर मन्त्रीको बोर्डबाट पास गरेर उच्च मावि भयो, तत्पश्चात विद्यालय अगाडि बढ्यो। यो कुरा तपाईँ हामी सबैलाई थाहा छ। त्यसको उपज होला आज तपाईँ सबैले मलाई सहयोग गर्नुभएको छ। सायद मेरो ज्ञान तपाईँले बुझ्नुभयो भन्ने कुरा मैले आत्मादेखि अनुभूति गरेको छु। अझ फेरि पनि आगामी दिनहरूमा मेरो पलाना टोल, मेरो बारकोटी बटुना टोल अथवा बाँकाको टोल होइन, समग्र हाम्रो 9 नम्बर, 8 नम्बर र 7 नम्बर वार्डको अझै वार्डभित्रको कुन मान्छेले यो विद्यालयको प्रगति गर्न सक्छ, पर्ने मन्त्रालयसम्म गएर अझै यसलाई अहिले जिल्लाको 60 विद्यालयमा तेस्रो आयो भने 3 वर्षपछि यसलाई पहिलो कसरी बनाउने भन्ने मान्यताका साथ सानोतिनो एउटा कुरामा नलागेर यो समग्र विद्यालयको हित गर्ने जुनसुकै व्यक्ति भए पनि आत्मादेखि सहयोग र समर्थन गर्नुहुनेछ। म फेरि पुनः पनि यो यहाँको पदेन विवश सदस्य भएको हुनाले थप तपाईँसँग निरन्तर अगाडि बढिरहने, यहाँका समस्याहरू हल गरेर जाने प्रतिबद्धता गर्दै मेरो छोटो मन्तव्य गर्छु। हस् त, धन्यवाद। लाल नमस्ते।